के भनेर अहिले अझै पनि भन्न सक्दैनौँ। तर के चाहिँ भन्न सक्छौँ भने त्यहाँ कुनै हेभी म्याग्नेटिक, एकदम स्ट्रङ म्याग्नेटिक फिल्ड भएको बडी चाहिँ देखिन्छ। तर त्यो म्याग्नेटिक है होइन, कति रेन्जमा म्याग्नेटोमिटरले डेप्थ भन्दैन।
त्यो कति कति रेन्जमा त्यस्तो के थाहा हुन्छ सर? ए,
डेप्थमा विभिन्न जियोफिजिक्सका विभिन्न उपकरण हुन्छन्। कुनैले चुम्बकीय क्षेत्रको तीव्रता नाप्छ, कुनै चाहिँ गहिराई पत्ता लगाउने चिज हुन्छ, कुनै चाहिँ गहिराई भनेको त्यसको चाहिँ त्यो पृथ्वीभित्र करेन्ट पठाउने एउटा प्रविधि हुन्छ, इलेक्ट्रिक रेसिस्टिभिटी भन्छन्, त्यो प्रविधि हुन्छ।
बहिनी यता जाउँ न, यता नजानु न।
कुनै चाहिँ साइस्मिक भनेको यहाँ कुनै चाहिँ भूकम्प जस्तो खालको यहाँ कुनै एउटा ठुलो चिज ह्यामरिङ गरेर भूकम्पीय तरङ्गहरू पठाएर अनि हेर्ने चिज, विभिन्न अप्रत्यक्ष रूपमा हेर्ने चिजहरू हुन्छन्। तर त्यो अप्रत्यक्ष चिजबाट पाएको डेटा त इन्डिकेटिभ हो नि त, त्यो त अप्रत्यक्ष हो। त्यसलाई भेरिफाई गर्नलाई हामीले डिरेक्ट मेथड गर्नुपर्छ। डिरेक्ट मेथड भनेको चाहिँ फेरि पनि यही नै हो, हामीसँग भएको रडहरूलाई घुसाएर हामी तलसम्म धेरै ठाउँमा गएर डेन्सली काम गर्न सकेपछि बल्ल हामीले चाहिँ यो डेप्थ भनेर भन्न सक्छौँ। एरिया चाहिँ मोरलेस टेन्टाली हामीले एनामली चाहिँ देख्यौँ, तर एनामली देखेकै भरमा त्यो इन्डिरेक्ट कुरालाई चाहिँ भेरिफाई गर्नलाई डिरेक्ट हाम्रो चाहिँ अब्जर्भेसन चाहिँ कम्प्लिट हुन आज चाहिँ पाएन।
अब यो अहिले
त्यसकारण हामीले चाहिँ अहिले तपाईँहरूलाई भन्न सक्ने कुरा के हो भने हामीले अहिलेसम्म जति यो काम गऱ्यौँ, म्याग्नेटिक सर्वे गऱ्यौँ, अगरिङ गऱ्यौँ अथवा यो सबै चिज गऱ्यौँ, यसको रिजल्ट हामी दिन्छौँ र यसको आधारमा के रिजल्ट देखिन्छ अब थाहा छैन होइन। त्यसपछि गएर फर्दर के चिज गर्दाखेरि चाहिँ यहाँको जुन अहिले जुन सिचुएसन देखिरहेको छ त्यसको बेस्ट एन्सर चाहिँ वैज्ञानिक एन्सर पाइन्छ, त्यसपछि भन्न सक्छौँ।
भनेपछि अब अहिलेलाई चाहिँ यो सर्वे रोकिन्छ।
अहिले रोक्नै पर्छ, किनभने हामी आफ्नो सेफ्टीको लागि चाहिँ हामी त्यो गर्न सक्दैनौँ।
भनेपछि कहिले र कसरी सुरु हुन्छ पुनः?
अब यो चाहिँ अब पहिला हामी यहाँ यसको रिपोर्ट दिन्छौँ होइन, त्यसपछि गएर फेरि के भन्छ त्यो काम खानी विभागले गर्न सक्छ भने खानी विभाग र हाम्रो उपमहानगरपालिकाको चाहिँ कोअर्डिनेसन अथवा अरू निकायको पनि सहयोग चाहिन्छ भने ती सबै निकायको सहयोग लिएर फर्दर अगाडि बढ्छ हाम्रो इन्भेस्टिगेसनको काम चाहिँ।
यो नजिकै जुन यो माछा पोखरी छ, यसमा पानी सबै भरिराखेको छ, यसले गर्दाखेरि झन् बढी चाहिँ पछि अर्को कुनै क्षति निम्तिने हो कि, यसमा के सोच्नुहुन्छ?
हजुर, अब अहिले चाहिँ हामीले त्यस्तो धेरै त के भन्न सक्दैनौँ, तर सरसर्ती हेर्दाखेरि चाहिँ पानीका मूलहरू तीन ठाउँबाट आएको चाहिँ देखियो। एउटा वैज्ञानिक प्रविधि, अब धेरै मैले डिटेलमा भनेको के भन्ने थाहा भएन, म छुट्याउन चाहन्छु। जस्तो पानीको स्रोत चाहिँ एउटा वैज्ञानिक प्रविधि विज्ञानमा त्यो पनि आविष्कार भएको छ कि जस्तो पानीको स्रोत यहाँबाट त्यहाँ गयो कि त्यहाँबाट त्यहाँ गयो कि ऊ परको पानी आयो भन्नलाई ट्रेसरहरू हाल्छन् कि पानीमा सर्टेन प्रकारको नुन जस्ता खालका ट्रेसरहरू हाल्छन्, अनि त्यो ट्रेसर हालेको चिजलाई चाहिँ यहाँ जहाँ आइरहेको छ त्यहाँ डिटेक्ट गर्नु खोज्छन्। त्यसको आधारमा त्यसको पानीको वास्तविक स्रोत त्यो कर्रा खोला हो कि यो हो कि त्यो हो कि भन्ने थाहा हुन्छ। त्यस कारण वैज्ञानिक तरिका भनेको चाहिँ हामीले त्यसरी मात्रै भन्न सक्छौँ। सरसर्ती हेर्दा चाहिँ यताबाट त क्लियरली पानी आइरहेकै देखिएको छ, यो जुन ठाउँ यतापट्टि भत्किएको छ क्लियरली यहाँबाट पानी आएको छ, इस्टपट्टिबाट र यो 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 पूर्वपट्टि र यो दक्षिणपट्टिको भागबाट क्लियरली उसबाट चाहिँ पानी आइ नै रहेको छ। त्यस कारणले गर्दा अहिलेलाई चाहिँ तत्काल यो चाहिँ पानी त रोक्नै पर्छ यतापट्टिको पानी है। अब बाँकी यतापट्टिको पानीको बारेमा अरू चिजहरू चाहिँ हामीले अहिले जुन चाहिँ स्टडी गरेको छौँ त्यसको आधारमा ल्याबमा गइसकेपछि हामी तपाईँहरूलाई रिपोर्ट पनि भन्छौँ त्यो कुरा। अहिले चाहिँ धेरै कुरा अनुमान मात्रै हुन्छ है। हजुर, हस्, thank you so much. अब सबैजनालाई धन्यवाद होइन। अब हामीले कति गर्न सक्यौँ फेरि कोसिस गर्छौँ, पऱ्यो भने फेरि आउँछौँ होइन। अब छोटो
पऱ्यो भने आउनै पर्छ, आएर।
नमस्कार।
ए फोटो हामी यहाँ फोटै।
यो माथिबाट एउटा भिडियो त।